जहाजी केरा भन्छ होइन, ऊ यसलाई चाहिँ चिल्ले केरा भन्छ है। चिल्ले भन्छ।
ए चिल्ले।
यो चाहिँ अलिकति ठुलो हुन्छ के, अलिकति ठुलो हुन्छ, अलिकति लामो हुन्छ, लामो कोसा हुन्छ होइन। त्यो भएको कारणले यसलाई चिल्ले अथवा धुसुरे केरा पनि भन्छ है।
धुसुरे केरा पनि। ए अघि यो जहाजी केरा, यो चाहिँ हेलिकप्टर केरा, त्यसरी भन्नु नमिल्ने, किनकि यहाँ पात पनि लामो लामो हुँदो रहेछ, रुख पनि लामो लामो रहेछ नि त होइन।
गाउँघरतिर धुसुरे यो चाहिँ जहाजी केरा हो। कुर्ता कुर्ता गरेको बाघ जस्तो छ भने हेर्नु,
यो
हेर्नु त अलिक परबाट लौरोले कानमा कुर्ता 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 गरेको जस्तो भन्नु त। पछाडि फेरि पेन्टिङ गरेर फेरि अर्को लुक्स दिनुभयो क्या। हाँस्दा हाँस्दा
ए यसको कथा त त्यस्तो पो छ है।
उहाँले पेन्टिङ। धेरै आशीर्वाद दिइराखेर जानु ल, अनि फेरि फेरि पनि आउनु ल।
फेरि फेरि भेटौँ न।
सजिलो गरी बस्नुभएको हुन्थ्यो उता ल, बिचमा हिँड्न नसक्नु भएर यहीँनिर बस्नु भएको छ। ल हुन्छ आमा।
फर्किनु भयो सबैजना, फर्किनु भयो सबैजना। ल सम्झना दिदी, ल दिदी ड्युटी सकेर फर्किँदै हुनुहुन्छ। अहिले श्रम संस्कृति पार्कमा यति धेरै रोपिएका बिरुवाहरूको संरक्षण गर्नमा उहाँहरूको यति धेरै ठुलो योगदान रहेको छ।
एउटा चिनी साग कि चिनी के भन्ने पनि भन्दो रहेछ यसलाई है। यो चाहिँ एकदमै हेल्दी के, खानको लागि एकदमै हेल्दी। यसले चाहिँ हाम्रो बडीमा जति हिट हुन्छ नि, बडी टेम्परेचर हुन चाहिँ काँडा हुन्छ, काट्न एकदमै गाह्रो हुन्छ, तर यो काटे अनुसार चाहिँ एकदमै राम्रो हुन्छ कि। अनि यो तिरिङ्खी डाम्बा मासुमा मिसाएर पकाएर खान्छौँ क्या। यसको मुन्टा अमिलो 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 हुन्छ होइन, रायोको मासुको फ्याट काट्ने काम गर्छ कि यसको मुन्टाले।
यसको मुन्टा है। अरे
यसलाई चाहिँ नेपालीमा बुझ्ने चाहिँ अँगेरी हो, काली अँगेरी होइन।
ए अँगेरी, हजुर हजुर।
अनि यसको नाम त एकछिनै म सम्झिन्छु ल। खाएर त घरबाट मस्काएर गएको दाँत पनि स्कुल पुग्दा त निलो।
नि
अनि साथीलाई के यति भए पनि साथीलाई, तपाईँलाई थाहा छ त यहाँहरूको समदङज्यूको पोस्टर छ होइन, मान्छेलाई त केही गर्न सकेन व्यक्तिलाई, त्यहाँ हेर्नु न आँखामा कस्तो अपराधी मान्छे हो कि यो, कस्तो सोचको कस्तो धारणाको मान्छे होला त नि।
आँखामा आँखामा काटिएको छ, ब्लेडले चिरेको छ होइन।
ब्लेडले चिरेको छ क्या।
यस्तो
अनि यो जति मान्छे अपराधी को होला त है जीवनमा, कोही होला त?
हो।
निशाने यो कुन यो खर्दु, यो सर्दु, यो सर्दु, यो खर्दु, त्यो निशाने तिनटाको, दुईटाको दोभानहरू यहाँ, तिनटाको दोभान चाहिँ पारी अघि हामीले देखाएको ठाउँमा है।
यो खर्दु हो, यो सर्दु। निशाने सङ्गम स्थल यहाँ अलिक तल।
कुर्ता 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 गरेको बाघ जस्तो छ भने हेर्नु,
यो
हेर्नु त अलिक परबाट लौरोले कानमा कुर्ता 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 गरेको जस्तो भन्नु त। पछाडि फेरि पेन्टिङ गरेर फेरि अर्को लुक्स दिनुभयो क्या। हाँस्दा हाँस्दा
ए यसको कथा त त्यस्तो पो छ है।
उहाँले पेन्टिङ गर्दाखेरि चाहिँ नगिन्जीले त्यसो भन्दै हुन्थ्यो क्या।
नगेन्दे।
यो चाहिँ अब पोथी लायन हो होइन, अब अनि त्यहाँ चाहिँ भाले मतलब लायन।
ए त्यो चाहिँ
अनि यसलाई चाहिँ टाइगर लुक्स दिनको लागि चाहिँ पेन्टिङ गर्दै गर्नुभएको होइन। पेन्टिङ गरिसकेपछि एकचोटि यहाँबाट हेर्नु भएको त कानमा कुर्ता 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 गरेर चाहिँ राखेको टाइगर जस्तो देख्यो, फेरि पनि पेन्टिङ गर्दैछु भन्दै गर्दै हुनुहुन्थ्यो क्या।
ल ल ल।
थाक्नु होला नि।
थाक्नुभयो आमा?
हजुर।
ए
उयो सजिलो गरी बस्नु भएको हुन्छ नि।
ओ यहाँ बस्नु न
गइहाल्ने ज्यूको संरचना हेर्नको लागि। आमा धेरै आशीर्वाद दिइराखेर जानु ल, अनि फेरि फेरि पनि आउनु ल।
हजुर। हस्। फेरि फेरि भेटौँ न।
सजिलो गरी बस्नु भएको हुन्थ्यो उता ल, बिचमा हिँड्न नसक्नु भएर यहीँनिर बस्नु भएको छ। ल हुन्छ आमा, हामी गयौँ ल।
ए पोर्टेबल हो यो? ल पोर्टेबल यहाँनिर बन्दै रहेछ। ए ढोका सहित ल पोर्टेबल टोयलेट।
मेयर साहब चाहिँ माथि तल मुनि तान्ने चाहिँ उपमेयर।
उपमेयर।
यस्तै बाटो।
फर्किनु भयो सबैजना, फर्किनु भयो सबैजना। ल सम्झना दिदी, ल दिदी नमस्ते।
नमस्कार।
ल ल आज अस्मितासँग श्रम संस्कृति पार्कभित्र रोपिएका बिरुवाहरूको अवलोकन गर्नका लागि हामी जाँदैछौँ। के छ?
कञ्चनजङ्घा मकालुतिर होइन,
हामी धेर टाढा जाँदैनौँ, माथि माथिको जुन टपमा कुन छ?
मकालु मकालुदेखि उता कुन पो छ कल्पना?
मकालु होइन,
धौलागिरी।
काउन्टरबाट। अहिले हामी चाहिँ यो साँगुरी गढी पदमार्गको बाटो भएर जाँदैछौँ होइन अस्मिता?
ल
माथिसम्म हामी पुग्ने बेलामा छौँ।
अहिले यो
के छ कसो छ यसो अवलोकन गर्दै ल नानी बाई बाई।
उहाँ फर्किँदै हुनुहुन्छ। ल लु बाई बाई। आज उहाँहरू ड्युटी सकेर फर्किँदै हुनुहुन्छ। अहिले श्रम संस्कृति पार्कमा यति धेरै रोपिएका बिरुवाहरूको संरक्षण गर्नमा उहाँहरूको यति धेरै ठुलो योगदान रहेको छ। फर्किँदै हुनुहुन्छ।
अब अङ्ग्रेजी नाम ड्रमस्टिक होइन, अनि अरूले कतिले चिन्ने मोरिङ्गा, म भन्छु सजीवन, अनि अरू कतिले भन्नुहुन्छ यसलाई चाहिँ मुनुका।
मोरिङ्गा,
मुनुका मोरिङ्गालाई नै मोरिङ्गा मोरिङ्गा भन्दा भन्दै मुनुका भन्नुभयो होला।
मुनुगा,
हुन चाहिँ यो एउटै
धेरै नाम रहेछ है यसको।
यस्तो यो वृक्ष हो होइन। यो चाहिँ यस्तो यसलाई चाहिँ यस्तो वृक्ष भनिन्छ। यो चाहिँ नेपालीमा भन्दाखेरि एउटा चिनी साग कि चिनी के भन्ने पनि भन्दो रहेछ यसलाई है। यो चाहिँ एकदमै हेल्दी के, खानको लागि एकदमै हेल्दी। यसले चाहिँ हाम्रो बडीमा जति हिट हुन्छ नि, बडी टेम्परेचर होइन, गर्मी हुने मान्छेलाई चाहिँ यसले एकदमै राम्रो, अनि सुगरलाई होइन।
टेम्परेचरलाई
अनि यो चाहिँ जेमा खाए पनि हामीलाई बढी मात्रामा कोलेस्ट्रोल भएमा पनि घटाउने काम गर्छ होइन यसले चाहिँ। अनि यसको बेनिफिट चाहिँ एकदमै धेरै रहेछ क्या। अहिले अब यो त यहाँ माथि त धेरै ठुलो रुख छ होइन, टिपेर खाने इम्पोसिबल कुरो भयो। तर तल चाहिँ म यसको टुप्पा चाहिँ मागेर भए पनि लिएर गएर चाहिँ पकाएर खानेवालामा चाहिँ, किनभने यसको फल त त्यसै राम्रो हुन्छै हुन्छ, यसको पात शुद्ध पनि एउटा चियाकै रूपमा बनाएर खाँदाखेरि पनि मोरिङ्गा टी भन्छ है अहिले चाहिँ होइन।
मोरिङ्गा टी हो।
अब मार्केटमा अहिले मोरिङ्गा टी मोरिङ्गा टी भनेर मोरिङ्गा पाउडर भनेर धेरैले अहिले चाहिँ फ्याट लसको लागि पनि युज गरिरहेको छ। वास्तवमा भन्यो भने यसैलाई चाहिँ ड्राई गरेर, यसैको यो लिफलाई पातलाई चाहिँ ड्राई गरेर ग्राइन्ड गरेर मार्केटमा ल्याएर चाहिँ मोरिङ्गा पाउडर भनेर जो चाहिँ म जस्तो मोटो खाइलाग्दो ज्यान भएको मान्छेलाई, मोटो त नभनौँ, म जस्तो खाइलाग्दो ज्यान भएकोलाई चाहिँ होइन यसले फ्याट लस गर्ने काम गर्छ अरे। तर म चाहिँ यसलाई चाहिँ एउटा सिस्नु दाल जस्तो गरेर पकाएर खान चाहिँ एकदमै मनपर्छ के। यो चाहिँ मकैको भात मजाले, अरूले चाहिँ मकैको ढिँडो भन्नुहुँदो रहेछ होइन, तर म चाहिँ मकैको भात भन्छु है।
ए
मकैको चामलमा, मकैको चामलमा पिठो लगाएर बनाएर यसलाई चाहिँ सिस्नुको रूपमा खाँदाखेरि नि एकदमै मिठो हुन्छ। तर प्रेसर लो हुने मान्छेले चाहिँ नखानु होला। मलाई पनि हुन चाहिँ प्रेसर डाउन नै हो हुन चाहिँ होइन। सुगर लेभल बढी भएको मान्छेले एकदमै खाँदा यो राम्रो, एकदमै बढी हिट हुने मान्छेले खाँदाखेरि एकदमै राम्रो, प्रेसर हाई हुनेले खाँदा नि एकदमै राम्रो, म जस्तो खानदानी ज्यान भएकोले खाँदा नि एकदमै राम्रो होइन। तर प्रेसर लो भएकोलाई चाहिँ अलिकति रिस्की हुन्छ यो खानको लागि होइन।
रिस्की छ। ए
हेल्दी चाहिँ एकदमै हेल्दी हो क्या यो चाहिँ है नि। यसको बोक्रा शुद्ध पनि काम लाग्छ क्या।
काम लाग्छ।
यसको बोक्रा सुकाएर होइन तातो पानीमा भिजाएर मात्रै खाइयो भने पनि एकदमै स्वास्थ्यको लागि राम्रो हो क्या, फाइदाजनक हो।
राम्रो छ है। ए
यो चाहिँ सजीवन यानि कि ड्रमस्टिक, मोरिङ्गा, मुनुका जे भने पनि चिज एउटै हो, ठाउँ अनुसार नाम फरक।
सजिलो मुनुका।
र नेपालीमा शीतल चिनी, सरी अघि मैले भन्न बिर्सेछु है, यसलाई चाहिँ नेपालीमा शीतल चिनी पनि भन्छ।
शीतल चिनी। अच्छा,
यो चाहिँ सजीवन हो, ड्रमस्टिक भन्छ अङ्ग्रेजीमा चाहिँ।
अङ्ग्रेजीमा। ए लु।
यसमा चाहिँ धेरै कुरा मिसाएर खान सकिन्छ।
ल
यो चिज धेरै अगाडि, किनभने यो बनेको थिएन, यो मात्रै बनेको थियो होइन, यो थिएन नि त।
हजुर।
अनि यो चाहिँ एक नाम डाम्बा भन्छ होइन, काँडा हुन्छ यसमा।
काँडा।
अनि एक नाम तिरिङ्खी है, तिरिङ्खी, तिरिङ्खी, तिरिङ्खी र डाम्बा, तिरिङ्खी भन्छ कसैले, कसैले डाम्बा भन्छ है।
पिरिङ्खी, तिरिङ्खी। अच्छा, डाम्बा।
यो काँडेदार छ क्या यो।
अँ अँ
यो चाहिँ उयो बाख्रा चाहिँ, बाख्राले पाठा जन्माइसके पछाडि चाहिँ यो चाहिँ बढी मात्रामा दिइन्छ क्या, किनभने यसले चाहिँ दुध आउने एकदमै पोसिलो घाँसमा, यो चाहिँ पहाडतिर एकदमै पोसिलो घाँसमा गनिन्छ।
पोसिलो घाँस।
हुन चाहिँ काँडा हुन्छ, काट्न एकदमै गाह्रो हुन्छ, तर यो काटे अनुसार चाहिँ एकदमै राम्रो हुन्छ क्या। अनि यो तिरिङ्खी डाम्बा जे भने नि एउटै हो।
अनि म यसमा अर्को कुरा थप्छु ल अस्मिता, सुन्नु न। यो छ नि, यो डाम्बा अथवा पिरिङ्गी जे भने पनि यो चाहिँ हाम्रो गाउँघरमा पहिला पहिला, अब हुन त यो अब धेरै पहिलाको कुरा हो, यसलाई चाहिँ विशेष गरी चाहिँ यसको जुन यो डाँक्ला हुन्छ यसले पोल्ने क्या, यसको पोलेको कोइलाबाट बारुद बनाइन्थ्यो क्या।
हजुर हजुर हो, त्यही भन्न आँटेको त्यो के भन्छ त्यो सेतो बारुदको त्यो अब बमै बनाउने त नभनौँ होइन, त्यो बाँदरहरूलाई धपाउनको लागि विस्फोटक चिजहरूलाई प्रयोग गर्नको लागि होइन, के भन्छ सोडा भन्छ, कास्टिङ सोडा भन्छ त्यो सोडामा चाहिँ यसको अग्रा कोइला, यसको जति कोइला दामी केहीको नि हुँदैन के, यसको आगो नि दाइ होइन, त्यो कोइला खरानी भएर नसकिन्जेलसम्म आगो रहन्छ क्या यसको डाक्लामा दाउरामा हो।
विस्फोटक, हजुर, त्यस्तो कास्टिङ सोडा हो। केहीको पनि हुँदैन। हो, यो
अनि त्यो
अनि यो दाउरा चाहिँ बाल्दाखेरि तपाईँको पुरा यो पड्किने, पुरा त्यो सासाना छिटा छिटा क्या
पड्केर पटपट्टि पड्केर झिल्का झिल्का
त्यो झिल्का झिल्का आइराख्ने यसको चाहिँ त्यो विशेषता हुँदो रहेछ क्या, विशेष गरी।
त्यो विशेषता। अनि एकदमै खरो दाउरा भनेर पनि चिनिन्छ यसलाई चाहिँ है।
हो एकदमै खरो दाउरा।
अनि पहिला त अनि दाइ कस्तो हुन्थ्यो भने नि त गाउँघरमा होइन, अब लाइटर हुँदैन थियो भनेको बेलामा, सलाई हुँदैन थियो होइन।
हो,
अनि त्यो सलाई र लाइटर नभइसके पछाडि त अगेनाभित्र चाहिँ दाउरा घुसाइराख्ने चलन थियो कि।
हो,
अनि त्यति बेला के चिउरीको दाउरा, के डाम्बाको दाउरा क्या त्यति बेला।
त्यति बेला।
अनि बेलुकी घुसाएर आयो, भोलिपल्ट आगो ज्यालै, नत्र त अर्का घरमा अगुल्टो खोज्न जानुपर्ने अवस्था हुन्थ्यो नि त।
ल
त्यसले यहाँनिर चाहिँ यो कुरा झस्काउँछ कि, यो कुरा याद दिलाउँछ।
ल, यो चाहिँ हाम्रो श्रम संस्कृति पार्कभित्र यसरी नै बहुमूल्य रुखहरू अथवा बहुत स्वास्थ्यवर्धक कुराहरू चाहिँ रहेछन् है। अब अगाडि जाउँ, के छ?
दाइ अब यस्तो नि त, यदि यो यसको औचित्य थिएन भने त यो फाँडेर उहिले सकिहाल्थ्यो, नाथे काँडा त हो, फालिन्थेन त, हो नि दाइ, हो नि, हो नि।
सक्यो। हो, काँडा हो, काँडा घरि यसको केही विशेषता देखिँदैन होइन?
यो काँडाको के विशेषता भनेर फालिन्थ्यो नि त, यसको पनि त औचित्य छ नि त, यहाँनिर राखिएको छ, संरक्षण गरेर राखिएको छ त, नत्र त फाङफुङ पारेर फाँडेर फ्याँकिहाल्थ्यो, नाथे काँडा अरू वृक्ष लाउँदा नि हुन्छ भनिहालिन्थ्यो नि, होइन र?
हो, संरक्षण गरेर राखिएको छ, नत्र त हो हो, त्यस कारणले ल
हो, यसको विशेषता चाहिँ यो छ। अनि अर्को कुरा, काटेको ठाउँमा पनि चट्टै काटिहाल्यो भने यसको पात निचारेर यसको रस लगायो भने सबैभन्दा बढी मात्रामा एन्टिसेप्टिकको काम पनि गर्छ यसले है।
हजुर। ए
रगत पनि च्याट्टै रोक्छ क्या यसको झोल।
भनेपछि साधारणतया हामीले अहिले घाउमा लाउने जुन बेटाडिन हुन्छ नि लिक्विडमा, हो त्यस्तो खालको काम पनि गर्ने।
बेटाडिन हो, एन्टिसेप्टिक हो, बेटाडिनको काम गर्छ हो। यसको पातले चाहिँ त्यस्तो गर्छ।
ल ठिक छ। अब हामी अगाडि जाँदैछौँ फेरि।
सर्दो खर्दो निसानेको दोभान एकै ठाउँ मिसिनेको ठाउँ है यो।
दोभान, अहिले ठ्याक्कै यहाँ चाहिँ दोभान
यो चाहिँ हामी दोभानमा छौँ हामी। यो पर खानेपानी ट्याङ्की,
श्रमदान ट्याङ्की।
घाँस, गाई गोरुलाई घाँस काटिन्छ।
अनि चारो, सुँगुरले चारो पनि पकाउने गर्छ यसको काटेर।
यसको यो टुप्पा, यो टुप्पा एकदमै राम्रो के उको लागि, सुँगुरलाई चारो।
टुप्पा। चारो।
कतिजनाले यसलाई कामले भन्नुहुन्छ, हामी चाहिँ कामले भन्छौँ। रातो कामले सेतो कामले पनि हुन्छ होइन। रातो कामले सेतो कामले कसरी छुट्याउने भन्दा, रातो कामलेको डाँठ रातो हुन्छ, सेतोको हरियो हुन्छ के, रातो हुँदैन।
डाँठ रातो हुन्छ, हरियो हुन्छ। ए रातो।
अनि यसको चाहिँ घाँस दाइ, यो घाँस काट्न पाएदेखिलाई जिन्दगी अरू ठाउँ हाम फालेर हिँडिँदैन थियो कि, यस्तो राम्रो घाँस हो यो, एकदमै पोसिलो घाँस।
ए
अब यो टाँकी भइहाल्यो होइन, त्यस्तो घाँसहरू हो क्या।
पोसिलो घाँस। टाँकी।
म त यहाँ आइपुगे पछाडि चाहिँ म धरानमा छु होइन, म जन्मेको ठाउँ मेरो गाउँतिर छु जस्तो लाग्छ क्या यो ठाउँमा आइपुगेपछि।
ल यतातिर।
अनि अब यो थकौली भन्दा चिन्नु हुनलाई पानी लहरा पनि भन्छ है यसलाई, थकौली पानी लहरा जे भने नि हो।
ए पानी लहरा।
अनि हामी चाहिँ श्रम संस्कृति पार्कभित्र के के छ त भन्ने कुरा चाहिँ बिरगन्धे घाँस है, बिरगन्धे भन्छ है यसलाई,
पादेजार के के भन्ने हो?
पादे झार पनि भन्छ। पादे झार चाहिँ लहरामा जान्छ, तर बास्ना चाहिँ यस्तै आउँछ है, यस्तै आउँछ, यस्तै आउँछ हो।
ए अलिअलि। ओ
यो चाहिँ बिरगन्धे भन्छ यसलाई। यो पनि एकदमै पोसिलो घाँस हो दाइ बाख्राको लागि, बाख्राको लागि।
बाख्राले मजाले खाँदो रहेछ नि त।
मैले त सम्झिँदैछु ठाउँ मिल्ने र यदि मिल्न हुन्थ्यो भने त म त श्रम संस्कृति पार्कतिर एउटा फर्म खोलौँ कि भन्थेँ, के गर्नु पाइँदैन।
बाख्राको
यस्तो राम्रो घाँस छ नि दाइ, मलाई त लोभ लाग्छ भनेको।
हो
अब पानी पनि पाइ नै हाल्छ, खोला हो, दुई तिन दोभान भेला पर्दाखेरि ए दुई नौ गाई पाल्ने त पाइहाल्छ।
खोला हो।
अनि यही घाँस पालै गरी गरी काट्ने हो भने त अनि पुग्दैन त, मनग्दै पुग्छ नि त, लोभै लाग्छ भनेको।
मजाले टन्न पुग्छ। हो। हावा फाल्नको लागि हो यो।
त्यो हजुरले भन्नु त, यो फुल देख्दाखेरि हजुरलाई के याद आउँछ बचपना?
खोइ यसको बचपनमा मलाई खासै याद आएन यो, योसँग अलिक के अरे
अलिक दूरी बनाएर बस्नुभयो। मलाई चाहिँ यो अँगेरी हो, यसलाई अँगेरी भन्छ होइन, यसलाई अँगेरी पनि भन्छ।
अँगेरी।
अनि अर्को हाम्रो भाषामा यसलाई के पनि भन्छ एकछिनै,
चङ्कुक्सी
होइन चुम्बुक त्यो त हो, त्यो त बान्तावा भाषामा हो होइन।
मान्दा भाषामा।
यो ऊ के पो भन्छ हाम्रो पापाले, यो राँगाको मासुमा मिसाएर पकाएर खान्छ क्या यसको मुन्टा।
यसको मुन्टा है अरे
अमिलो अमिलो हुन्छ होइन। राँगाको मासुको फ्याट काट्ने काम गर्छ कि यसको मुन्टाले।
ए
यसलाई चाहिँ नेपालीमा बुझ्ने चाहिँ अँगेरी हो, अँगेरी होइन?
अँगेरी। हजुर हजुर।
अनि यसलाई यसको नाम त एकछिनै म सम्झिन्छु ल। यो के याद आउँछ भने मलाई चाहिँ स्कुल जान्थ्यौँ क्या हामी। अब स्कुल जाने केटाकेटी स्कुले विद्यार्थी हामी जति बाँदर र चकचकै को थियो होला। अनि स्कुल लेभलमा जति भुक्कड को हुन्छ होला, त्यो चाहिँ जो जो स्कुल जाँदा नि भोगाउनुहुन्छ उहाँहरूलाई थाहा छ होइन। अनि स्कुल जानुपर्ने कति भने हाम्रो घरदेखि 20 मिनटको बाटो, 20 मिनट पनि पर्दैन, 15 मिनटमा पुगिन्छ। अनि त्यो बाटोको बिचमा चाहिँ पिर्थुम्बा डाँडा भन्ने छ के, हाम्रो मेरो घरदेखि अलिकति माथि स्कुल पुग्ने बेलामा चाहिँ त्यो डाँडाको बाटो तलदेखि माथिसम्म चाहिँ अँगेरी पाक्ने के।
यो
अब पाक्छ यो भदौ असोजतिर पाक्छ, दसैँ सिजनखेरि पाक्छ कि। अनि अँगेरी पाकेपछि त गुलियो गुलियो हुन्छ, कालो गुलियो हुन्छ नि त होइन।
हो कालो।
अनि चट्ट टिपोहरू सेतो सर्ट निलो फ्रक है, चकचक सुन्नु है, सेतो फ्रक सेतो सर्ट निलो फ्रक। अन्त स्कुल जाँदा त नखानु नि थाहा छ त, गइसकेपछि हामी के भन्छ एक्सनमा परिन्छ, हामीलाई के भन्छ त्यहाँनिर सजाय मिल्छ भन्ने कुरा थाहा छ नि त। ए खाएर दाइ खाँदो खाएर त घरबाट मस्काएर गएको दाँत पनि स्कुल पुग्दा त निलो।
नि।
अनि साथीलाई के यति भए पनि साथीलाई तपाईँलाई थाहा छ दाइ, चक्लेट ढोकाको चेपमा फुटाएर खाएको दिनहरू थाहा छ? ढोकाको चेपमा। अब एउटा दिउँ भने एउटा खप्लामै गइहाल्यो, भोलि फिर्ता दिन्छ दिँदैन साथीभाइले, कतिजनाले त हेर्छ पनि मेरो याद गर मित्रहरू। अनि त अब हाम्रो त दोकान घर थाहा छ दाइ, मैले मिठाई चक्लेट चोरेर यति लान्थेँ स्कुलमा है, नकुरा गरौँ के, अनि चोरेर लगो होइन। अनि 1 रुपियाँको 3टा सुन्तले चक्लेट अनि बेच्छ, अनि लिएर पैसा लिएर आमालाई दिन्थेँ क्या मैले। चोरेर स्कुल जाने बेला त नभनिकन झिकेर चोरेर लगो, अनि फर्केर आउँदा 2 रुपियाँ 3 रुपियाँ अरू त अब उतै आफूले नि के के किनेर खानु पऱ्यो नि त।
बेचेर आमाले।
अनि यो अँगेरी यति भए पनि साथीलाई लगिदिनु पर्ने है। अनि लगेर गोजीमा लगाए चेप्टिन्छ भन्ने पनि थाहा छ। के को फ्रकको गोजी यहाँबाट है, यहाँबाट लगाएको चेप्टेर चुहिएर
चुहिएर तल।
अनि त स्कुलको कम्पाउन्डको गेटमा पुग्ने बित्तिकै फेरि मामा जेठामा, मेरै जेठा मामाको छोरा प्रिन्सिपल होइन, सम्कना भेटेको छु पछाडिबाट के यहाँ तल पुगेको रहेछ हो झोल चुहेर त।
भरे साथीले लगिदिँदाखेरि खस्रा मात्र छोक्रा मात्र रहेछ, त्यो सबै फिल्टर भएर।
चिउरा जस्तो भएको। अनि त्यो दिन याद आउँछ यो अँगेरी।
यो अँगेरी।
जामुन, यो फडिउ त यो पछाडि मधेसमा बेसीमा मात्रै, हाम्रो बेसीबारीमा मात्रै थाहा हुन्छ माथितिर नपाउने।
बेसीतिर हजुर।
यो पनि खाइयो। तपाईँको दाना निल्न नहुने बिर्सेर दानै निल्ने उठाएर दानै निकालेको नि याद छ।
ल यहाँ अङ्गेरीहरू यति धेरै रहेछ यहाँ।
अब यो अँगेरी यस्तो मजाले फलेको छ।
कस्तो मजाले।
अब म यो पाकेपछि आइपुगेपछि म बाँकी राख्छु होला। यस्तो झुप्पा झुप्पा फलेको छ बाफ्रे, हेर्नु त, प्रत्येक फुल कुनै फुल पनि खेर गएको छैन। यो यस्तो मिठो हुन्छ होइन, मौरीले त्यति नै मन पराउँछ, फुलले के अरे झिँगाहरूले त्यति नै मन पराउँछ है, यस्तो राम्रो। अनि दाइ अब त्यति बेला हामी बचपनमा टिका लाउन नपाइने, किन्न नपाइने। अनि है यो फुललाई होइन, यो फुलको यसो परेको छ नि यो भित्रको यो यसलाई पुङ्केसर, स्त्रीकेसर, पुष्पदल, पत्रदल भनेर यसलाई साइन्समा हामीले पढेको है।
ए पुष्पदल, पत्रदल भन्ने।
अनि यो चाहिँ पुङ्केसर है, यो पुष्पदल, ए यो पुङ्केसर, यो पुङ्केसर, यो स्त्रीकेसर, यो पुष्पदल, अनि यो चाहिँ पत्रदल होइन, यो भनेर पढेको।
पुष्पदल, फुलले। पत्रदल,
अनि त्यो टिका के केटाकेटीमा गिफ्ट भनौँ न एक खालको होइन बचपनमा। अनि यसको यो यसो परेकोलाई चाहिँ अनि चटक्क चटक्क दुईपट्टि चुट्टायो, अनि यसो यसो दुईवटा जोडेर चाहिँ अनि बिचमा चाहिँ यसको यो बिचको भाग चाहिँ यसरी क्या नङले यसरी चिमटेर, यसरी चिमटेर अनि यसरी अर्कोपट्टिबाट पनि चिमटेर निकालेर चाहिँ टिका बनाएर गिफ्ट क्या अनि दिन्थ्यौँ क्या, अनि लगाइदिन्थ्यौँ पनि निधारमा एक्लक्क यता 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 सुन होइन, अनि बिचमा यो त्यस्तो दिन पनि थियो।
ए,
अम्बाको त कुरा के गर्नु त है, काँचो तोरीको तेल खाइन्जेल बनाएको छ मलाई यसले।
अम्बा। ए, यो काँचो अम्बा खाएर तोरीको तेल
भने त मैले।
हैट तेरिका।
यो नि होइन,
यो खाएर यस्तो हुन्छ र यसको दबाई यो भन्यो भने पत्ता लगाइसकेको।
ओ यस्तो अघि मैले भने नि त्यो स्कुल लेभलमा लास्टै हरामी बाँदरै हुन्छ क्या मान्छे।
बाप।
म इभन म पनि थिएँ है, अरूलाई मात्रै भनेको होइन, म भएको कारणले गर्दा देखाउनु।
हो।
यो अम्बक त अहिले त यो सानो छ नि त, अब अलिक थिपिँदै गएपछि हल्का अमिलो अमिलो गुलियो पर्दै जान्छ नि त होइन।
हो।
अब यो अम्बक फलेको छ, घरकै तल्लोपट्टि यत्रो ठुलो अम्बकको बोट थियो कि, खुर्रा कुदेर स्वात्तै चढ्यो रुखमा, खुर्रा कुदेर स्वात्तै चढ्यो है। अनि खाँदा खाँदा धेरै भएछ, अनि दिशा गोटी परेर त अनि यसको दानाले त एकदमै कब्जियत बनाउने रहेछ नि त होइन।
एकदमै कब्जियत हुन्छ।
अनि कब्जियत बनाउँदाखेरि त अनि के गर्ने, दिशा नखुलेपछि त मान्छे मर्न भएन। अनि आमाले त्यो नौनी घिउ र खारे घिउ त कति खाएँ खाएँ, खारे घिउ चाहिँ कब्जियत हुँदा नखानु रहेछ, नौनी घिउ खायो भने चाहिँ अलिक सहुलियत हुने रहेछ।
त्यो पनि जानकारी।
तोरीको तेल त ठुसठुसी गर्न कस्तो गनाउँछ काँचो तोरीको तेल होइन, बाबा रे भाइ। त्यो खाए पछाडि अनि त्यो पेट हराङ हुडुङ बाटार बुटुर त घिउ नौनी घिउ त काँचो तोरीको तेल पर्दा मान्छे कस्तो हुन्छ होइन, त्यो दिन पनि याद आउँछ क्या अम्बक देख्दा।
हो। यो अम्बकको बोट देख्ने बित्तिकै
अनि अर्को कुरो यसको औषधि पनि हुन्छ है।
पात।
त्यो चाहिँ हामीले हाँसी मजाक मैले जीवनमा भोगेको कुरा हो मित्रहरू। अम्बक खाएर दिशा अड्केर काँचो तोरीको तेल शुद्ध खानु परेको हो मैले, मै हो है त्यो मान्छे चाहिँ। त्यो खाइलाग्दो ज्ञान भएको होइन नि, सबै कुरो पत्ता बित्तिकै भयो। अनि यसको चाहिँ डाइरिया चल्दा, पखाला चल्दाखेरि चाहिँ यसको पात चाहिँ कलिलो पात बोक्रा कुच्याएर होइन, यसबाट निकालेको रस र केराको बुङ्गाको चोप मिसाएर एकदमै बढी मात्रामा सेतो मासी भन्छ हाम्रोतिर चाहिँ होइन, डाइरिया चलेको बेलामा चाहिँ यसको रस र यो केराको बुङ्गाको चोप चाहिँ मिसाएर, धेरै पनि पर्दैन, एक चम्ची जति सट्टै खाइदिइसकेपछि केही समय पछाडि बिसेक हुन्छ।
हो। चोप।
यसको औषधिमा विशेषता त्यो पनि छ है।
अनि अर्को कुरा यो अम्बकैमा अलिकति मैले बुझेको र मैले सुनेको कुरा, अहिले जुन यो अम्बक छ यसको मुनि मुनिको जरा पट्टिको बोक्रा छ नि, यसले मजाले खुकुरीले खौराएर यो निकालेर यसको लेप जहाँ चाहिँ आफ्नो खुट्टा मर्केको छ सड्केको छ त्यसमा यसको लेप लाएर ब्यान्डेज गऱ्यो भने फेरि सन्चो हुन्छ भन्ने पनि छ। त्यो पनि छ।
किनभने योबाट हामीले बढी मात्रामा जति बडीलाई चाहिने न्युट्रिसन स्किनले सुट गर्न सक्नेसम्म पाइन्छ, हरेक चिज पाइन्छ, प्रत्येक चिजको आफ्नो आफ्नो फाइदा छ। त्यो आधी कुरा मलाई थाहा हुन्छ, आधी कुरा अरूलाई थाहा हुन्छ होइन, तर कति कुरा त दाइ हाँसी मजाक साँच्चै भनेको घटनैसम्म घटना घट्छ।
हो। होइन हो।
अनि मित्रहरू यस्तो छ हाम्रो गर्नु कहानी।
ल, हाम्रो यहाँ सिसी क्यामेरा छ, यो सिसी क्यामेरा
गौरव बोकेर आकाश छुन सकौँ, कहिले नझुक्ने स्वाभिमान भई संसार सामु बाँचिरहौँ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै लागि केही गर्न सकौँ म, देशकै लागि मरौँ।
बाँचिरहँ बोल्न सकौँ।
यो चाहिँ मैले कम्प्लिट गरेँ है। अब यति राम्रो लेखन छ, यति राम्रो मेयरहरूको साम्पाङज्यूको पोस्टर छ होइन, मान्छेलाई त केही गर्न सकेन व्यक्तिलाई, त्यहाँ हेर्नु न आँखामा कस्तो अपराधी मान्छे हो कि यो, कस्तो सोचको कस्तो धारणाको मान्छे होला त नि।
आँखामा आँखामा काटिएको छ, ब्लेडले चिरेको छ होइन?
ब्लेडले चिरेको छ क्या।
यस्तो
अनि यो जति मान्छे अपराधी को होला त है जीवनमा, कोही होला त?
हो हो।
बाफ्रे बाफ्रे, यस्तो छ मित्रहरू, के गर्नु,
ल
भन्न साह्रो गर्न साह्रो, तर त्यो भन्न साह्रो चाहिँ यस्तो अराजकहरूलाई ठिक पार्न साह्रो, के गर्नु।
अहिले हामी
अघि त्यो परको निशाने यो कुन यो खर्दु, यो सर्दु, यो सर्दु, यो खर्दु, त्यो निशाने तिनटाको, दुईटाको दोभान यहाँ, तिनटाको दोभान चाहिँ पारि, अघि हामीले देखाएको ठाउँमा है मित्रहरू।
यो खर्दु हो, यो सर्दु, निशाने सङ्गम स्थल हो यहाँ अलिक तल। ल
कस्तो राम्रो छ देखिन्छ त यहाँ माथिबाट देख्दा।
हो, कस्तो रमाइलो छ। धरान त्यतिकै पनि शीतल छ अरू ठाउँ भन्दा होइन।
सुन्दर नि हौ, सुन्दर सुन्दर, बबाल सुन्दर।
अनि अर्को कुरामा अलिकति के मैले देखेको अनुभव गरेको भने जसरी खोला बगिरहेछ, हुन त यो त अहिले बर्खाको सिजन भएर पनि खोला बगेको हो पहिलो कुरो। र अर्को कुरा दोस्रो कुरो के छ भने जसरी हाम्रो मेयर साहबले हर साल चाहिँ 25 लाख बिरुवा रोप्ने जुन उहाँको अभियान छ, त्यो अभियान भएपछि यो ठाउँ अत्यन्तै शीतल पनि भयो। प्लस पानीको मुहान पहिला जसरी सुक्थ्यो त्यसरी पुरै ठ्याप्पै बग्गरै हुने गरी चाहिँ सुकेको पाइएन क्या।
अनि
यो एउटा प्रकृति रूपले चाहिँ बोट बिरुवाको महत्त्व जुन ब्यालेन्स सन्तुलन गर्नको लागि यसको यति धेरै महत्त्व हुँदो रहेछ, त्यो मैले देखेँ क्या।
दाइ हामीले साइन्समा पढ्दाखेरि पनि होइन,
हजुर।
हामीले माटोको भूभाग कति पत्रो हुन्छ भन्ने कुरो पनि हामीले पढ्यौँ होइन। अनि त्यति मात्रै नभएर पानी कस्तो ठाउँमा पर्छ, जलाधार क्षेत्र कस्तो ठाउँ छ, प्रकृति कति राम्रो।
यो सर्दु
केरा हो दाइ, कोला होइन, केरा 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 केरा।
होइन, यो केला कि को के केला, ए, के भन्छ, केरा कि कोला हो यो? यो
हामी शुद्ध बोल्ने है, यो कोला भन्ने होइन। कोला चाहिँ अब कतिजनाले केरा भन्नको लागि गलत अर्थ लगाएर उनीहरूले कोला भनेको हो होइन। तर केरालाई हामी शुद्ध नेपालीमा केरा नै लेखिएको पनि हुन्छ, पढ्दा नि केरा नै हो, खाँदा नि केरा नै हो।
केरा केरा नै
अब कोला भनेर कोला हुने होइन, यो केरै हो।
के कोला, कोला चाहिँ यो कुन भाषा हो फेरि?
यो चाहिँ अब केरा भन्ने बित्तिकै अलिकति मान्छेको नेगेटिभ सेन्स, यो पोजिटिभ माइन्डले होइन नेगेटिभ माइन्डले क्याच गर्छ नि त। त्यो भएको कारणले केरा अलिकति अलग तरिकाले सुन्न खोजेको हो। तर वास्तवमा व्याकरणमा, शब्दमा, नेपालीमा भनेको यसलाई केरा नै हो। कोला भने नि यो केरै हो, केरा भने यो केरै हो, यो केरै हो, अरू केही पनि होइन।
भनेपछि कोला भन्ने मैले सुने अनुसार यो बङ्गाली भाषामा कोला अथवा जुन आयातित भाषामा चाहिँ कोला भन्छ भन्ने कुरा सुनेको थिएँ क्या, तर वास्तवमा नेपालीमा भन्दाखेरि चाहिँ यसको नाम चाहिँ केरै हो है, होइन?
मेबी हुन सक्छ, केरा नै हो। हो, केरा केरा नै हो।
केरा केरै हो। ल अब अहिले हामी
यहाँ हेर्नु कत्रो ठुलो भयो यो।
यहाँ त थुप्रो पो छ त।
त्यसलाई जहाजी केरा भन्छ होइन, ऊ यसलाई चाहिँ चिल्ले केरा भन्छ है। चिल्ले भन्छ।
ए चिल्ले।
यो चाहिँ अलिकति ठुलो हुन्छ के, अलिकति ठुलो हुन्छ, अलिकति लामो हुन्छ, लामो कोसा हुन्छ होइन। त्यो भएको कारणले यसलाई चिल्ले अथवा धुसुरे केरा पनि भन्छ है।
धुसुरे केरा पनि। ए अघि यो जहाजी केरा, यो चाहिँ हेलिकप्टर केरा, त्यसरी भन्नु नमिल्ने, किनकि यहाँ पात पनि लामो लामो हुँदो रहेछ, रुख पनि लामो लामो रहेछ नि त, होइन?
गाउँघरतिर धुसुरे नमिल्ने। यो चाहिँ जहाजी केरा हो। यो त दाइ एउटा खाँदाखेरि च्याट्टै मान्छे आउँछ नि, जति केरा खाने भने यति ठुलो हुन्छ नि त, यति ठुलो, यति लामो फल्छ नि, यति लामो फल्छ क्या।
यो ए यो अझै त यो त कलिलै रहेछ होइन, यो अझै अब
कलिले अब भर्खरै त बुङ्गा हेर्नु, बुङ्गा 4-5 खेत त झरेको
ए यस्तो रहेछ है।
हो।
ल
यसलाई चाहिँ पैनेटी भन्छ, चिन्नुहुन्छ होला।
पैनेती, पैनेती हो।
यो पैनेटी, यसको बिँड भनेको कोदालोको, यसको डाङ्ला भनेको कोदालोको बिँड, खुर्पाको बिँड, मन्चरको बिँड, उयो झम्पलको एकै जातिको बिँड बनाउनु चाहिन्छ।
एकदमै यो बलियो हुँदो रहेछ होइन?
यो त समी भइहाल्यो।
समी।
यो चिन्नुहुन्छ यो
यो दुध के भन्छ, दुधे ए खिर्रा, खिर्रा भन्छौँ है हामी चाहिँ यो।
ना? कतिजनाले यसलाई खिर्रा भन्नुहुन्छ होइन, तर हाम्रोतिर चाहिँ न्यारपाटे भनेर चिनिन्छ।
नेरपाटे, नेरपाटे।
नेरपाटे हो, नेरपाटे। यसको चाहिँ होइन दाइ, यसको नि कहानी छ हौ। यसको दुधले, यसको चोपले, दुध भनौँ न, सेतो हुन्छ दुधै भनौँ न, चोप, यसको डाक्लाबाट निस्किने, यसको चाहिँ आँखामा प्याट्टै पऱ्यो भने सट्टै मान्छे अन्धो हुन्छ होइन।
पातबाट निस्किने त्यो 100% हुन्छ।
कहीँ औषधि छैन क्या। अनि यसको फल, यसले फल्छ के, मकैको घोडा जस्तो मकै जस्तै फल्छ होइन।
सेम त्यस्तै।
अनि त्यस्तो फल्दाखेरि चाहिँ हलेसो क्या, हलेसो आउँथ्यो चरा, ट्याट्ट गुलेलीले मारेर बुटपाट पारेर खाएको पनि हामी नै हो।
चरा।
अहिले पनि
अन्त हलेसो के अरे त्यो हुन्छ नि, त्यो बोलाउने एउटा हुन्छ नि, त्यो पनि आउँछ होला त्यो। हात फुक्ने, हात मुठी बनाएर फुक्ने। अनि अर्को कुरा क्या सुन न, यो छ नि, यो खिर्रा अथवा तपाईँहरूको भाषामा के भन्छ यो नेरपाटे।
न्यारपाटे।
यसको चाहिँ के छ भने हामी सानो केटाकेटी हुँदाखेरि एक दुईजना गाउँघरमा अनि यसको जुन यो पात यो चुडाएपछि एक किसिमको अर्कै खालको होइन, सेतो खालको यसको चोप आउँछ।
चोप।
यो चोप चाहिँ त्यो हात अथवा काहीँ जिउमा मुसा हुन्छ नि, हो मुसा निक्ले खण्डमा अलिकति घाउ दिएर यसको चोट लाएर यो लगाइदियो भने त्यो यस्तो खतरा गरी पाक्दो रहेछ।
हो, चोट लागेर
अन्त पिलित्त त्यसको जुन टाउको हुन्छ नि, हो त्यो चाहिँ निक्लिएर जाँदो रहेछ क्या। नि मुसा चाहिँ यसले चट्टै पार्ने पनि रहेछ है यो।
चट्टै पार्छ। अनि अर्को कुरा मुसाको ओखती चाहिँ के पनि हुँदो रहेछ भने, हामीले वनबाट पालेको रुपी, सुगा, जुरेली पाल्छौँ नि होइन, मैनाहरू पाल्छौँ नि होइन, त्यस्तोलाई चाहिँ आएर टक्कै ठुङ्दियो भने निको हुँदो रहेछ। त्यो चाहिँ मेरो जेठी भाउजू खुट्टाभरि थियो क्या, कति उपचार गर्दाखेरि पनि नगएको होइन, औषधि गर्दा पनि नगएको, खाना खानु बसेको गएर ब्लडै आउने गरी ठुङ्दिएको।
ए अब
त्यस पछाडिको 6 महिना पछाडि हराउँदै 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 गएको, हरायो अन्तिममा, अहिले छैन।
छैन भनेपछि त्यो
त्यस्तो पनि हुँदो रहेछ, एउटा सत्यता पनि हुँदो रहेछ क्या पशुपन्छीमा। मेबी उनीहरूको उसको डिएनएले होला, त्यो पशुपन्छी त्यो पन्छीको डिएनएले पनि त्यसरी रियाक्ट गरेको हुनसक्छ है।
हुनसक्छ। हो हो, त्यो सही है, त्यो हुनसक्छ त्यसरी। अहिले हामी श्रम सस्कृती पार्कमा रोपिएका बिरुवाहरूको अवलोकनको लागि आइरहेका छौँ। यति धेरै हामीले
यहाँ पानी रहेछ हौ, पानी पिउनु। यो चाहिँ फुल्न एकदमै राम्रो पिङ्क कलरको फुल छ होइन, यत्रो यत्रो फुल्छ त्यो फुल्न चाहिँ।
धोती सारी।
पहिलाको मान्छेहरू अब पहाडमा चाहिँ के हुन्थ्यो भने गुन्द्री बुन्ने चलन नि त।
ए।
अनि मधेसबाट पराल लिजमा लिएर गयो। लिजमा भनेको तिनवटा गुन्द्री हुने पराल लिएर गएर दुईवटा आफूसँग राखेर एउटा चाहिँ त्यो पराल धनीलाई दिनुपर्ने क्या गुन्द्री, अध्या भनौँ न।
एउटा चाहिँ उनीहरूले दिने पर्दैन। ए अदिया।
हो त्यस्तोमा बुट्टा लगाउने चलन के। कुनै कुनै गुन्द्रीमा तपाईँले देख्नु भएको छ कालो बुट्टा भएको?
ए
हो त्यो कालो बुट्टा चाहिँ यो सुके पछाडि यसको पात सुकेपछि चाहिँ कालो हुन्छ क्या। अनि त्यो बुन्दाखेरि लगाउँदाखेरि चाहिँ यसले बुट्टा दिन्छ, त्यो गुन्द्री बुन्दाखेरि प्रयोग हुन्थ्यो यो चाहिँ।
ए ए त्यो धोती सारी
यसलाई चाहिँ धोती सारी भन्छ हाम्रोमा चाहिँ। अब अरू साइन्टिफिक नाम चाहिँ के छ त थाहा भएन, लोकल भाषामा चाहिँ धोती सारी भन्छ।
लोकल भाषा।
अनि उयो चाहिँ घोत्ली दाइ, यो ठुलो यो नाना, यो ठुलो त यो
ए घोत्ली कुन हो यो? यो सानो सानो पात। ए पल्लो। ए यो पनि बाख्राको डाले घाँस हो।
डाली घाँस नि हौ। ए घोत्ली होइन रहेछ, यो त ऊ पो रहेछ झपरी। त्यो अघि देखाएको ऊ जहाजी, यो चाहिँ चिनी चम्पा है, चिनी चम्पा भन्छ यसलाई।
जहाजी चिनी चम्पा, चिनी चम्पा। हो लाल केरा, लाल केरा।
यता लाल केरा भन्छ, यतातिर बजारतिर लाल केरा भन्छ यसलाई होइन, तर हामी चाहिँ चिनी चम्पा। यो चाहिँ एकदमै मग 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 बास्ना आउँछ होइन। यसको चाहिँ बास्ना त केराको पसलमा जाँदाखेरि मिठो बास्ना आउँछ नि मग मग, त्यो बास्ना आउने केरा चाहिँ यो चिनी चम्पा हो, यो लाल केरा भन्छ अरूले।
ए ए केराको बास्ना, केराको बास्ना आउने चाहिँ बास्ना आउने केरा चाहिँ यो यति नै हो, योभन्दा ठुलो हुँदैन कि?
मस्त। योभन्दा ठुलो हुँदैन, यत्रै हो।
ए अब छिपिँदैछ बिस्तारै।
यो अब पाक्ने बेला भएको, यो लामो पनि हुँदैन ठुलो पनि हुँदैन।
ए
यो चाहिँ एकदमै गुलियो र सबैभन्दा मिठो केरामा गनिन्छ है यो चाहिँ चिनी चम्पा।
ए सानो सानो हुँदो रहेछ चिनी चम्पा। ल लाल केरा।
लाल केरा भन्छ अरूले कतिले।
अब
किरा लागेर नि केराको पातमा किरा लाग्दैन।
अहिले ल यो चाहिँ हाम्रो श्रम सस्कृती पार्कभित्रको
यहीँ बस्छौँ, त्यही नजारा हेर्छौँ। यदि राम्रो ठाउँ छ, यदि राम्रो निमपत्ता हो,
निमपत्ता सिरिस छ। हाम्रो सिसी क्यामेराको अन्तिम पोइन्ट यहाँ छ। यहाँदेखिको सबै यो सबै देखिन्छ यो अन्तिम यो कञ्चनजङ्घा क्षेत्र।
त्यहाँबाट पारीसम्म देखिन्छ।
यहाँदेखि ठ्याक्कै पारी चाहिँ खोला छ। खोलादेखि पारी पौराख, माथि माथि अझै के उयो सानो साइनबोर्ड देखिरहेछ नि।
खोलाभन्दा पारी चाहिँ पौरख। त्यही हो, हातेमालो पौरख हो। माथिसम्म पो त फुल फुलै फुल फुलै फुल, बिरुवा पनि अलिक ठुल्ठुलै भएको छ हेर्नु त, त्यो तितेभन्दा अग्लो अग्लो बिरुवै देखिँदैछ नि।
ए हो आम्मामामा त्यहाँ हो त्यस्तो।
कस्तो मजाले हौस्यो क्या यो बिरुवा होइन, त्यत्रो ठुलो ठुलो, एक साल दुई सालमा त्यत्रो ठुलो हुनु भने सानो तिनो हो बिरुवा।
हो
सबै यता यो पारी सबै फुल छ, फुलै फुल छ, सबै फुल रोप्नु भएको छ।
ल यहाँ माथि टावर छ हाई टेन्सनको। अब अहिले यही बाटो हुँदै गएको खण्डमा साँगुरीगढी पदमार्गको यो बाटो हो, यो पारी हुँदै जान्छ। यो बाटो ठ्याक्कै सिधै नछोडिकन गयो भने भेडेटारको पाथिभरा मन्दिर ठ्याक्कै निस्किँदो रहेछ।
भेडेटार पाथिभरा मन्दिर कि अलिक पल्लो ठाउँ
पाथिभरा मन्दिर ठ्याक्कै त्यहीँ निस्किन्छ, मन्दिरमै निस्किन्छ।
मन्दिरमै। ए
त्यसो ठाउँ रहेछ।
यो चाहिँ हामी कागती फुल भन्थ्यौँ, तर यसलाई चाहिँ उयो भन्दो रहेछ, ऊ गोदावरी।
यो गोदावरी, गोदावरी ठुलो एउटा
सिम्बल होइन, सिमल हो,
सिमल, सिमल र सिमली अर्कै अर्कै हो।
सिमल हो। सिमली अर्कै हो नि, सिमली यति लामो लामो पात गरेको।